नमस्कार। म धेरै लामो कुरा गर्न चाहन्न। यहाँहरूलाई मैले यस अगाडि क्रियापदका वर्णविन्यासको सम्बन्धमा चर्चा गर्दाखेरि बाङ्खुरे य किन आयो, किन प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा चर्चा गरेँ। हाम्रा पाठहरू क्रमशः अगाडि बढेका छन्, क्रमबद्ध रूपले अगाडि आएका छन्। आज पनि म क्रियापदकै वर्णविन्यासमा केन्द्रित रहेको छु। क्रियापदमा ब अथवा व कसरी प्रयोग गर्ने एकदमै सजिलो कुरो छ। क्रियापदमा ब बोलिन्छ, दुईटा ओठ जोडेर ब बोलिन्छ भने ब चिरेरै लेख्नुपर्छ, चिरेरै लेख्ने कुनै आपत्ति छैन। अब विदेश भन्ने शब्दबाट बन्यो। विदेशिन्छ भन्दाखेरि ब चिर्न पनि पाइन्छ, तर स दन्त्य बनाउनु पर्छ। होइन, मूल शब्द त विदेश हो नि त, विदेशको त ब चिरिँदैन। देश भन्दाखेरि पछाडि स पनि तालव्य नै लेखिन्छ। त्यस्तो विचार आउँछ भने यहाँहरूले ब नचिरेर व व यो दन्त्योष्ठ माथिल्लो दाँत र तल्लो ओठबाट उच्चारण गरिने दन्त्योष्ठ व अनि तालव्य स प्रयोग गर्न पनि सक्नुहुन्छ। विदेशिन्छ लेख्न पाउनुहुन्छ। यहाँहरूलाई यो विदेशिन्छ, विदेशिन्छ यसरी लेख्न पनि अधिकार छ। होइन म त्यसरी लेख्दिनँ है भन्नुहुन्छ भने नेपाली नियमलाई समातेर विदेशिन्छ यसरी लेख्न पनि सक्नुहुन्छ। दुईटै ठिक हुन्छ। यहाँ विदेश शब्द मूल हो, त्यो विदेशलाई म जस्ताको तस्तै राख्न चाहन्छु भन्ने लाग्छ भने यहाँहरूले विदेशिन्छ तालव्य स लेखेर बनाउन पाउनुहुन्छ। विदेशिन्छ यो पनि ठिक छ, यो तल्लो विदेशिन्छ यो पनि ठिक हुन्छ, दुईटै ठिक, दुईटै लेख्न पाउनुहुन्छ। अब विदेशिन्छ भनेर भन्छौँ नि हामी भन्ने लाग्छ भने ब चिर्नुहोस्, सलाई दन्त्य लेख्नुहोस्, त्यो पाइन्छ। ब दुईटा ओठ जोडेर उच्चारण गरिने ब, बस्छ, बास्छ, बोक्छ, बेर्छ, बक्छ। बक्नु भनेको बोल्नु, बक्सन्छ, बक्सिन्छ, यो अति उच्च आदरार्थी क्रियापद त्यो राज परिवारको लागि प्रयोग गर्ने गरिन्थ्यो। बोल्छ, यसरी यहाँहरूले ब उच्चारण अनुसार लेख्नुपर्ने हुन्छ। ब बोल्नुहुन्छ, दुईटा ओठ जोडेर बोल्नुहुन्छ भने ब चिर्नै पर्छ, चिर्नुहोस्। विदेशिन्छ र विदेशिन्छमा चाहिँ तपाईले दुईटै प्रयोग गर्न पाउनुहुन्छ। मूल छोड्दिन म, मूल त विदेश हो, विदेशको व चिरिँदैन, स तालव्य हुन्छ भन्ने लाग्छ भने यो विदेशिन्छ यो माथिल्लो चाहिँ स्वरूपबाट जानुहोस्, यो लेख्नुहोस्। होइन त्यो त्यस्तो लाग्दैन भनेदेखि तल्लो अनुसार गर्नुहोस्। जसरी गर्न मन लाग्छ, सजिलो लाग्छ त्यसै गरी गर्नुहोस्। अब व भनेको के, हाम्रो गोलित पनि भन्छन्, ओठ गोलो बनाएर उच्चारण गर्ने व, व। ब भन्दा चाहिँ दुईटा ओठ जोड्ने, व भन्दा चाहिँ ओठ गोलो बनाउने, व भन्दा छिटछिटो उ अ भन्ने, व उ अ, उ र अलाई छिटछिटो भन्नुहोस्, उ अ उ अ उ अ उ अ उ अ हो। यो व, व जहाँ हामी उच्चारण गर्छौँ त्यहाँ व नै लेख्नुपर्छ, ब लेख्न पाइँदैन। स्वीकार छ स्वीकार छ, त्यो दीर्घ स्वीकार छ पनि मिल्छ, किनभने स्वीकार हो नि त मूल त भन्ने लाग्छ र स्वीकार तत्सम शब्द हो, स्वीकार लेख्छौँ हामी नाम लेख्दाखेरि, त्यसबाट बनेको नाम धातु हो यो। त्यसो हुनाले स्वीकार छ म दीर्घ लेख्छु भन्न त्यस्तो लाग्छ कसैलाई, त्यस्तो भन्ने लाग्छ भनेदेखि, त्यस्तो भन्नु मन लाग्छ भनेदेखि स्वी दीर्घ लेख्न पनि पाउनुहुन्छ। स्वीकार छ व नै लेख्नुहोस्। खुवाइन्छ खुवाइयो व नै लेख्नुहोस्। रुवाइन्छ रुवाइयो व है, व व जहाँ ओठ गोलो भएर उच्चरित हुन्छ त्यस्तो बेलामा चिर्न पाइँदैन। व या त अझ हाम्रो तल थोप्ली व, हाम्रो तल थोप्लो दिएर यसरी तल थोप्लो दिएर तल थोप्ली व लेख्ने चलन थियो। नेपालीमा त्यस्तो चलन थियो, तल थोप्ली व भनेर पढ्ने र पढाउने चलन पनि थियो। अहिले खोज्दा नपाइएला, पाइएछ भने तल थोप्ली व नै प्रयोग गर्नुपर्छ। नपाउन्जेललाई व उच्चारण गर्दाखेरि नचिर्नुहोला, व नै लेख्नुहोला। ब उच्चारण गर्नुहुन्छ, दुईटा ओठ जोडेर उच्चारण गरिने ब छ भने त्यो ब चाहिँ चिर्ने गर्नुहोला। दुईटा ओठ जोड्ने ठाउँमा ब चिर्ने, दुईटा ओठलाई गोलो बनाउने यसो हैन मुजा पारेर उच्चारण गर्ने हो भने चिर्नु हुँदैन। क्रियापदमा ब अथवा व उच्चारण अनुसार लेख्नुपर्छ। यहाँभन्दा बढी कुरा मैले बोल्नु नपर्ला। म अर्को विषय र सन्दर्भ लिएर अर्को भिडियोमा आउनेछु। आजलाई बिदा पाऊँ। नमस्कार।